प्रतियुसा न्यौपाने, म लमही 4 चैलाहीबाट। म आज वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना दुई चार तर्कहरू राख्न जाँदैछु। प्रतिभाकी रानी सौन्दर्यकी खानी, माया र ममताले भरिएकी, आधाभन्दा बढी आकाश घोरेकी, सबैको भलो चाहने महिला हुन् तिनी। महिला हिंसा भनेको महिलामाथि हुने अत्याचार हो। हाम्रो देशमा यो धेरै भइरहेको छ। हाम्रो देशले यसलाई रोक्न खोजेको छ तर रोक्न सकेको छैन। महिला हिंसाको स्वरूप दुई किसिमको हुन्छ, एक ठुलो हिंसा र अर्को सानो हिंसा। ठुलो हिंसामा भने बलात्कार, दाइजो प्रथा, काटपिट, जबरजस्ती बिहे गराउने जस्ता पर्छन् र सानो हिंसामा भने केटीहरूलाई नराम्रो नजरले हेर्ने, हप्काउने, चर्को स्वरमा बोल्ने आदि जस्ता पर्छन्। हाम्रो देशको विकास नभएको कारण पनि यही महिला हिंसाको अन्त्य गर्न नसकेर हो। यदि हाम्रो देशले महिला हिंसाको अन्त्य गर्न सक्यो भने हाम्रो देशको विकास हुनेछ। जति पनि विकसित देशहरू छन् त्यो देशले महिला हिंसाको अन्त्य गरेर नै त्यो देशको विकास भएको हो। हाम्रो समाजमा त केटाहरूलाई, पुरुष जातलाई अगाडि बढाउने तर महिलाहरूलाई उसैकै ठाउँमा राख्ने गर्दछन्, महिलाहरूलाई अगाडि बढाउन चाहँदैनन्। हजुरको सामु म एउटा उदाहरण दिन चाहन्छु। यदि तपाईँको एक छोरा र एक छोरी छ र बजारबाट केही सामान किन्न पर्यो भने तपाईँले कसलाई पठाउनुहुन्छ? अवश्य नै छोरालाई। जब तपाईँले छोरालाई छाती फुलाएर अघि बढ्न सिकाउनुहुन्छ भने छोरीलाई शिर झुकाएर किन, छोरीमाथि किन यस्तो अत्याचार नि? एक त हाम्रो देशको कानुन कडा भइरहेको छैन। कानुन कडा नभएको हुनाले दिन प्रतिदिन बलात्कार जस्ता हत्याहरू बढिरहेका छन्। म हजुरको सामु यसको पनि एउटा उदाहरण दिन चाहन्छु। एक वर्ष पहिले निर्मला पन्तसँग भएको बलात्कारको दोषी अझसम्म किन समाजको सामु आएको छैन नि? के त्यो पुलिसहरूले नथाहा पाएको होला र? थाहा पाएको छन् होला। त्यो दोषीको कोही आफन्त नेताहरू भएर त्यसले त्यसलाई लुकाएर राख्न सकेको छ नि। यदि हाम्रो देशको कानुन कडा भएको भए के त्यसले त्यसलाई लुकाएर राख्न सक्थ्यो र? त्यो त अझसम्म देश समाजको सामु आइसक्थ्यो नि। हाम्रो समाजमा त महिलाले नै महिला हिंसा गरिरहेका छन्। जस्तै सासूले बुहारीलाई दाइजोको लागि आफ्नो बुहारीको ज्यान पनि लिन सक्छन्। यसले गर्दा कई महिलाहरूको ज्यान गइरहेको छ। हाम्रो देशको कानुन कडा नभएकोले यसले महिला हिंसा दिन प्रतिदिन बढ्दै गएको छ। यदि हाम्रो देशको कानुन कडा भएको भए यो दिन प्रतिदिन घट्न पर्ने हो, किन बढ्दै जान्छ त? पुरुषले त अति नै महिला हिंसाहरू गरिरहेका हुन्छ, जस्तै बलात्कार, नराम्रो नजरले हेर्ने, केटीहरूलाई जिस्काउने। यसको प्रभाव केटीहरूमाथि परेर उनले आफ्नो आत्महत्या पनि गर्न सक्छन्। यसले गर्दा कई महिलाहरूको ज्यान गएको छ। हामीले यसको छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। यसको अन्त्य गर्यो भने हाम्रो देशको पनि विकास हुनेछ। हामी यसको अन्त्य गर्नको लागि एउटा व्यक्ति मिलेर हुँदैन, देश समाजको सबै व्यक्तिहरू मिलेर यसको अन्त्य गर्नुपर्छ। यसको अन्त्य गर्यो भने छिटोभन्दा छिटो हाम्रो देशको विकास हुनेछ, कई महिलाहरूको ज्यान बच्नेछ। यति भन्दै म आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।